नहुँदाखेरि त्यो आर्टिफिसियल त्यसरी के अरे केमिकलहरू नहुँदाखेरि चाहिँ के हुन्थ्यो भने माछा एउटा माछालाई माछा बीच प्रजनन गराउनको लागि, माछालाई ब्रिडिङ गराउनको लागि एउटा माछा मार्नुपर्छ। एउटा माछा मारेर त्यो माछाको टाउको भित्र यहाँ बिचमा हुन्छ हो, त्यहाँ भएको पिजी अथवा पिट्युटरी ग्ल्यान्ड हो, त्यसलाई निकालेर अनि घोलेर अनि त्यसको घोल बनाएर अनि भालेलाई पोथीलाई त्यसको सुई लाउनुपर्छ। जब त्यसको सुई लगाएपछि त्यसले चाहिँ बढी उसलाई हिटमा आउँछ र अनि त्यो प्रजनन गराउनको लागि त्यो प्रयोग गर्ने गरेको हुन्छ। अब माछाको टाउकोमा जुन पिजी पाउँछ, पिट्युटरी ग्ल्यान्ड हो, त्यसले गर्दाखेरि चाहिँ त्यो माछाको टाउको खानुपर्छ भन्नुको अर्थ चाहिँ त्यो हो। त्यसमा चाहिँ एकदम हाई इनर्जी भएको चिज त्यसरी पाउने भएकोले गर्दाखेरि त्यो खानुपर्छ भनेको हो। अनि त्यो चिज चाहिँ धेरै एकदम शक्तिशाली हुने भएकोले गर्दाखेरि त्यो माछाको टाउको खाने गरिन्छ। र त्यो लगायत सम्पूर्ण शरीरमा पनि उसको विभिन्न हाम्रो शरीरलाई आवश्यक पर्ने पोषक तत्त्वहरू जम्मै उपलब्ध हुन्छ। त्यो कारणले माछा एकदम अत्यन्तै महत्त्वपूर्ण चिज हो, धेरै राम्रो र पोसिलो चिज हो। र अनि अर्को कुरो सुपाच्य, सजिलैसँग पचाउन सक्ने प्रोटिन पाउँछ। अनि माछाको एउटा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने अरू चिज हामी खान्छौँ भने अरू चिजको पुरा सदुपयोग नहुन सक्छ, तर माछाको म्याक्सिमम् सदुपयोग हुन्छ। जस्तो माछाको टोटल शरीरको 65% सम्म हामी उपभोग गर्न सक्छौँ भने कुखुराको 50% सम्म मात्रै उपयोग हुने रहेछ। त्यस्तै गरेर बङ्गुरको 50% सम्म उपयोग हुने रहेछ। अनि भेडा बाख्राको 40% सम्म उपयोग हुने रहेछ। अरू कतिपय अब हामीले वेस्टेज अथवा खेर फाल्नुपर्ने हुन्छ। र त्यस्तै गरेर खसीको मासुको तुलनामा धेरै सस्तो। अब हामी खसीको मासु यता कसरी चल्छ? 800 रुपियाँ किलो।
गाउँमा 800, यहाँ दिक्तेलमा त 1000 रुपियाँ होला सर।
यता त अझ सस्तो रहेछ, तल विराटनगरतिर चाहिँ 1200-1300 रुपियाँ किलो छ किलोको।
हाम्रोमा 700 छ खाने।
अनि त्यो छ। अब यहाँ माछा चाहिँ कसरी पर्छ? माछा र खसी मोटामोटी हाराहारीमा पर्छ कि क्या यता है?
छैन सर।
माछा हामीले पोखरीको चाहिँ 600ले बेच्दैछौँ सर।
600ले। त्यो पनि ठिकै हो। अब दाम राम्रो पाउनु भएको छ तपाईँहरूले यहाँ।
अनि कोसीको हामीले 800ले किनेको तल।
अहिले पहाडी जिल्लामा माछा पाल्न सक्नुभयो भने दाम
होइन, कोसीको र उसको छ नि त।
कुन जातको माछा 600ले बेच्नु?
राम्रो पाइराखेको छ
हाम्रो कमलका र घाँसका
है।
कोसीको माछा चाहिँ अलिक महँगो छ, पालेको चाहिँ सस्तो छ।
खोलाको चाहिँ अलिक महँगो।
कोसीको चाहिँ
हजुर।
कोसीको पनि आउँदैन 600 नै छ।
होइन, अहिले पोखरीको माछाको तुलना गर्छौँ, पोखरीको माछाको कुरा गर्दैछौँ हामी।
कोस
अब कोसीको त अलि अब बढी नै पर्छ।
800 छ हाम्रो।
त्यो हिसाबले माछा चाहिँ धेरै सस्तो पनि, अब त्यो खसीको मासु खानुभन्दा खसीको मासुको तुलनामा माछा सस्तो छ। तर कुन माछा भन्दाखेरि अहिले आज हामी कार्प जातको माछाको बारेमा कुरा गर्छौँ। त्यो तराईमा पाल्ने खालको कार्प जातको माछा। तर रेनबो ट्राउट हो भने रेनबो ट्राउट त धेरै महँगो छ, फेरि धेरै महँगो छ। अनि अर्को कुरो फाइदाको कुरो चाहिँ के छ भने माछाबाट जुनोटिक डिजिज, माछाबाट चाहिँ हामीलाई जस्तो अब अरू प्राणीबाट मान्छेबाट पशुबाट मान्छेमा रोग सर्ने जुन जुनोटिक डिजिज अब त्यस्तोको सम्भावनाहरू बढी हुन्छ भने माछाबाट चाहिँ त्यो सम्भावना कम छ। किन कम होला? माछाबाट त्यस्तो रोग सर्ने सम्भावना कम किन होला?
पानीमा अब
बाहिरी पर्यावरणमा।
पानीमा बसेकोले हो नि सर। हाम्रो ब्लड ग्रुप नै मिल्दैन, ब्लडै मिल्दैन।
ए
माछा कोल्ड ब्लडेड भन्छ अथवा त्यो चिसो पानीमा, पानीको तापक्रममा भर पर्छ माछाको तापक्रम।
ए ए
हाम्रो तापक्रम के हुन्छ?
हाम्रो तातो
मान्छेको तापक्रम के हुन्छ?
रगत
सदाबहार एउटै रहन्छ है।
एउटै रहन्छ।
हाम्रो तापक्रम चाहिँ हिमालमा गए पनि त्यही तापक्रम हुन्छ, तराईमा गए पनि त्यही तापक्रम हुन्छ। तर माछाको तापक्रम के हुन्छ? पानीको तापक्रम बढ्यो भने उसको तापक्रम पनि बढ्छ, उसको शरीरको तापक्रम पनि बढ्छ। पानीको तापक्रम घट्यो भने उसको शरीरको तापक्रम पनि घट्छ। त्यसले गर्दाखेरि उसको कोल्ड ब्लडेड अब त्यस्तो भएकोले गर्दाखेरि त्यसबाट मान्छेमा रोग सर्ने सम्भावना चाहिँ कम हुन्छ। तर कम हुन्छ भन्दैमा फेरि सडेको त्यस्तो खायो भने त त्यसले अर्को अब त्यो रोग लाग्न सक्छ।
त्यो किसिमले जुनोटिक डिजिज भन्नाले, जुनोटिक डिजिज भनेको चाहिँ मान्छेबाट प्राणी, अरू पशु, पशुबाट मान्छेमा सर्ने खालका रोगहरू, त्यस्तो रोगहरू
माछा खानु पनि गनाएर झन्।
वीरबहादुर लेखिदिनु, म आउँदैन।
विभिन्न हुन्छ। त्यस्तो रोगहरू के के होला त? जस्तो ब्रुसेलोसिस भन्नेहरू हुन्छ, रेबिजको कुरा भयो, टिबी रोग, त्यस्तोहरू पशुबाट मान्छे, मान्छेबाट पशुमा सर्ने खालका रोगहरू हुन्छ।
ठेगाना राउबेसी 1 नम्बर वार्ड कुपिन्डे।
त्यस्तोको सम्भावनाहरू कम हुन्छ।
हजुर।
अनि खास गरी यसमा भिटामिन बी, भिटामिन B3, B6 अनि भिटामिन डी प्रशस्त हुनुका साथै फस्फोरस, आयोडिन, सेलेनियम, यो अघि भनिसकेँ तत्त्वहरू बाहेक अति आवश्यक तत्त्व ओमेगा 3 यो चाहिँ अब साह्रै महत्त्वपूर्ण चाहिँ ओमेगा 3 भन्ने यो फ्याटी एसिड यो चाहिँ महत्त्वपूर्ण छ।
कृषि समूह मेरो त्यही फलफुल लाउने अनि माछा पाल्ने। फोन नम्बर 976161 4805।
यो चाहिँ ओखरमा र माछामा मात्र पाइन्छ।
फोन नम्बर तिम्रो 6 लाग्छ है लास्ट,
त्यसले चाहिँ हामीलाई रोगसँग लड्न सक्ने अथवा जुझ्न सक्ने शक्ति त्यसरी बढ्छ।
एउटै हो। मेरो 5 हो, तिम्रो 6। मैले ल्याइदिएको सिङ्गो मलाई थाहा छ।
हो सर नमस्कार। नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
सर नमस्कार।
एकदम महत्त्वपूर्ण छ। विशेष गरी हामीले अनिवार्य सकेसम्म अनिवार्य यसरी माछा खानु भयो भने त्यो हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो काम गर्छ। त्यो किसिमले महत्त्वपूर्ण छ। र अघिको कुरा सम्झिनु होला है, माछा पालन नै किन भन्ने कुरा मैले अघि क्वेसन मार्क राखेको थिएँ, त्यसैसँग जोडेर यहाँ आउँदैछु।
हजुर
अनि ओमेगा 3 को प्रमुख स्रोत माछाको बोसो हो। अरू रातो मासुमा पाइने बोसोमा ओमेगा 6 हुन्छ। माछाको बोसोमा चाहिँ प्रमुख मात्रामा ओमेगा 3 हुन्छ र अरू तत्त्व पनि पाइन्छ। विशेष गरी ट्राउट जातका माछामा अझ ओमेगा 3 चाहिँ बढी हुन्छ अरे। ट्राउट माछा जुन चिसो पानीमा, जति चिसो पानीमा त्यसरी माछा पालिन्छ हो त्यसमा चाहिँ ओमेगा 3 को मात्रा अझ बढी हुन्छ भनेको छ,
हजुर
बढी हुन्छ। अब विशेष गरी हामीले चाहिँ यो ओमेगा 3 भन्ने चाहिँ हामीले कहाँबाट उपलब्ध हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो माछामा र अनि वनस्पतिजन्यमा चाहिँ ओखरमा पाउँछ अरे। ओखरमा, माछामा त्यसमा चाहिँ ओमेगा 3 अलिक प्रशस्त मात्रामा पाउँछ अरे। अनि बजारमा माछाको तेलबाट अब यो महत्त्वको कुरा अहिले हाम्रो त यो कल्पनाको कुरा मात्र हो, यो अरू विदेशतिर चाहिँ माछाको तेलबाट विभिन्न ट्याब्लेटहरू अथवा त्यो एकदम शक्तिवर्धक चिजहरू त्यसरी बनाउने गरिन्छ भनिन्छ। अनि मांसाहारी हुनुहुन्छ भने तेज दिमागका लागि माछा खानु पर्यो। यो हामी अब मांसाहारी छौँ भने हाम्रो दिमागलाई पनि एकदम तेजिलो बनाउने र बिर्सिने बानीहरू, बिर्सिन बानी छ भने त्यसलाई कम गराउन यसले मद्दत पुर्याउँछ। अनि रातो मासु पचाउनको लागि झन्डै 32देखि 36 घन्टा लाग्ने गर्छ भने लाग्छ। तर माछा पचाउन अब त्यो रातो मासु भन्नाले अरू मासुहरू हामीले पचाउन खाएपछि जस्तो खसीको मासु, राँगाको मासु अथवा त्यो चिजहरू हामीले खायौँ भने त्यो चिजलाई हामीले शरीरले पचाउनको लागि 32देखि 36 घन्टासम्म लाग्छ भनेर त्यसो भनिन्छ भने माछा चाहिँ 2देखि 3 घन्टामै पचाउन सकिन्छ। त्यसले गर्दाखेरि सुपाच्य प्राणी प्रोटिन भन्छ अथवा सजिलैसँगले पचाउन सक्ने प्रोटिन पाइन्छ माछामा चाहिँ। माछा चाहिँ कस्तो भने अब त्यो एकदम सर्वभक्षी, जस्तो पानीमा हुर्कने कुनै पनि जीवले जे भेट्यो त्यही खाने हुँदा उसको शरीरमा अन्य जन्तुको तुलनामा केही मिनरल्स र प्रोटिन प्रशस्त पाइन्छ। माछाले जति पनि जलमा भएका जुन जलीय प्राणीहरू सबै चिज उपभोग गर्ने भएकोले गर्दाखेरि जलमा अथवा त्यो पानीमा एकदम महत्त्वपूर्ण किसिमका किराहरू अथवा पोसिलो, धेरै पोसिलो हाई प्रोटिन भएका किराहरू समेत उसले उपभोग गर्ने हुँदाखेरि माछा चाहिँ त्यो किसिमले पनि पोसिलो हुन्छ भनिन्छ। अनि माछामा चाहिँ मानिसलाई आवश्यक पर्ने सबै, हामीलाई आवश्यक पर्ने सबै प्रोटिनहरू उपलब्ध छ भनेर एउटा अमेरिकन हार्ट एसोसिएसन भन्ने त्यसले पत्ता लगाएको कुरा रहेछ। अनि माछा खानुका फाइदा कैयौँ छन्, तर हामीले केही प्रमुख उल्लेख गरेका छौँ। नियमित माछा खानाले दिमाग सधैँ तेज रहने गर्छ अनि मुटु सम्बन्धी रोग लाग्नबाट बचाउँछ अनि माछाले डिप्रेसन हुनबाट बचाउँछ। माछा अब जब माछा हामी सेवन गर्छौँ यस्ता यस्ता रोगहरूबाट हामी अलिक कम गराउँछ। विभिन्न हामीलाई त विभिन्न खालका रोग छौँ, हाम्रो खानपान बिग्रेको कारणले गर्दाखेरि अथवा खानपानको कमी भएको कारणले गर्दाखेरि हामीमा विभिन्न समस्याहरू त्यसरी सिर्जना भइराखेको हुन्छ। त्यसलाई चाहिँ अब माछा हाम्रो खाद्य अथवा खानेकुरा मात्रै नभएर एउटा औषधिको रूपमा पनि त्यसरी प्रयोग हुने रहेछ। अनि माछामा प्रशस्त भिटामिन डी पाइने हुँदा क्याल्सियमका कारणले शरीरका हड्डी मजबुत बनाउँछ। अनि आँखाको भिजन बढाउनुका साथै आँखालाई सधैँ स्वस्थ राख्ने त्यो हुन्छ, आँखा तेजिलो बनाउने अथवा आँखा स्वस्थ राख्ने।
यो लानु। ए।
अनि नियमित माछा खानाले बच्चामा लाग्ने सामान्य रोगबाट बच्न सकिन्छ। अब बच्चाहरूलाई हामीले सुरुदेखि बरु जन्मिँदैदेखि नै बच्चालाई हामीले माछाहरू त्यसरी खुवाइराख्यो भने उसको दिमाग तन्दुरुस्ती हुने, उसको शरीर तन्दुरुस्ती हुने त्यो कुराहरू छ। अनि नियमित माछा खाने मान्छेलाई छिटो बुढो हुनदेखि के पनि दिँदैन। जस्तो अघि नै पनि भने त्यहाँ सुन्दरी मिकाको कुरा चाहिँ अब जापानिजहरू हेरौँ न, हामीले जापानिजहरू कति कति वर्ष त्यसरी पुगिसकेको हुन्छ, तर उनीहरूको उमेर हतपति बुढो भएको देखिँदैन, एकदम कलिलो देखिन्छ। त्यसले गर्दाखेरि माछा त्यस्तो मासु हो जुन तपाईँले 7 देखि 10 मिनटमा तयार पारेर खान सक्नुहुन्छ। माछा छिटो हामीले अब समयको बचत पनि हुने, माछा यदि खानु पर्यो भने अब विभिन्न तपाईँले अब त्यो भेराइटी बनाएर खानुभयो भने त टाइम लाग्ला, तर यदि पाक्ने हिसाबमा चाहिँ माछा छिटो पाक्ने चिज हो। त्यसले गर्दाखेरि समयको बचत गर्न सकिन्छ। यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने हरेक नागरिकले स्वास्थ्यको लागि वार्षिक सरदर 28 किलो माछा र मासु मिलाएर 28 किलो उपभोग गर्नु पर्ने विश्व स्वास्थ्य सङ्गठनले को मापदण्ड रहेको छ। नेपालमा भने यसको आधा अर्थात् प्रति वर्ष प्रति नेपाली जनावरजन्य उत्पादनको उपभोग 14 किलो मात्र छ। जस्तो अब सरदर हामी 14 देखि 17 किलो त्यति छौँ, तर दुइटै मिलाएर चाहिँ 28 किलोसम्म माछा मासु सबै मासु मांसजन्य चिजहरू मिलाएर 28 किलोसम्म खानुपर्छ भनेर सिफारिस गरेको छ। अब माछा उपभोगका फाइदाहरूमा मुटु रोगीलाई फाइदा गर्छ।